बेला आइसक्नु भएको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। नख्खु कारागार अगाडि यति बेला सुदन गुरुङ यति बेला आइसक्नु भइसकेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। सबैजनालाई।
रवि लामिछानेज्यूसँग हाम्रो त्यही कुरा भयो, उहाँले एकताका लागि पनि हामी तयार छौँ होइन, यसमा हाम्रो पूर्ण साथ समर्थन छ। जेन्जीहरूलाई भाइ बहिनीहरूले गर्नुभएको आन्दोलनमा हाम्रो पुरै समर्थन छ होइन, यसमा कोही छैन। मलाई चाहिँ व्यक्तिगत रूपमा अन्याय परेको छ, अब हजुरहरूले आफूले मूल्याङ्कन गर्नु होला यसको विषयमा चाहिँ। तपाईँलाई म गलत लाग्छ भने मलाई थुनिदिनुहोस्, अझै राम्रोसित थुनिदिनुहोस्, अझै 300 वर्ष पुऱ्याउनु होला। तर अब गलत लागेन भने त हजुर पनि हाम्रो लागि चाहिँ लडिदिनु पर्यो भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। त्यही भएर हामी लड्छौँ पनि उहाँहरूको लागि पनि होइन, र लड्नु पनि हजुर हामी तपाईँको जोसुकै अन्याय होस् न हजुर
जस्तो सुदनजी, यो अन्यायको कुरा त भयो, अब न्यायको कुरा, न्याय माग्ने कुरामा जस्तो यो अन्यायका विरुद्धमा तपाईँहरू कसरी जानुहुन्छ अथवा सुदन गुरुङको अबको भूमिका के हुन्छ?
हजुर अब यो अब उल्टापुल्टा क्वेसन्सहरू नसोध्नुहोस् न तपाईँले होइन, ए अहिले टपिकमा बस्नु न हामीहरू होइन।
रवि लामिछानेको न्यायका लागि, रविको न्यायका लागि यहाँको भूमिका जस्तो आज बुझेर आउनुभयो नि त,
अब यस्तो छ हजुरको, अब आज बुझ्दाखेरि तपाईँको के छ भन्दाखेरि चाहिँ अब उहाँलाई अन्याय परेको भने सुरुमा चाहिँ हामी अब प्रधानमन्त्री समक्ष पनि जानु पर्यो होइन, यसो यसो भएको रहेछ होइन, दुवै पक्षको हामीले हेर्नुपर्ने हुन्छ। किन न्याय भनेको तपाईँको त एक पक्षले गरेर हुँदैन नि त, एक पक्ष गर्यो भने तपाईँको त अन्याय हुन्छ। अदालतमा पनि तपाईँको त्यत्रो श्रीमानहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि दुवै पक्षको आवाज सुन्नुहुन्छ नि, एकतर्फ आवाज सुनेर त तपाईँ कुनै कुरा घोषणा त गर्नुहुन्छ जस्तो लाग्दैन मलाई, न्याय पाउँदैन होइन।
हो त्यसले न्याय पाउँदैन।
त्यही भएर दुवै पक्षको कुरा राखेर हामीले सुन्नुपर्छ भन्ने हिसाबले चाहिँ अब हामी उहाँलाई पनि कुरा राख्छौँ होइन। सहकारी पीडितहरूको पैसा अब तपाईँको रिलिज गर्नु पर्यो, यसमा चाहिँ अब राज्यले हेर्नुपर्छ भनेर हामी यसमा लागिरहेछौँ होइन। अब यो लाग्दै गर्दाखेरि चाहिँ अब तपाईँको धेरै कुरा चाहिँ तपाईँको के बुझ्यो भन्दाखेरि बोथ साइड अफ स्टोरी सुन्नु पऱ्यो नि त हामीले होइन। हामी भनेको तपाईँको अहिलेदेखि मात्र होइन, अब न्यायका लागि लडिरहेको, पहिलादेखि आन्दोलनभन्दा अगाडिदेखि नै हामी लडिरहेको हो होइन। कसैलाई अन्याय नहोस् होइन, कसैलाई अन्याय नहोस् भन्ने हाम्रो चाहना हो क्या, मेन चाहना होइन। र यसै भन्दै गर्दाखेरि तपाईँको चाहिँ उहाँसँग हामीले संवाद गर्दाखेरि तपाईँको एउटा पहिलो कुरा चाहिँ युनिफिकेसनको हामीले कुरा गऱ्यौँ होइन। युनिफिकेसनको लागि अब तपाईँको एउटा जेन्जीहरू मात्र होइन कि तपाईँको एउटा राष्ट्र सबैजना हुनुपर्छ भन्ने हाम्रो हिसाबमा हामीले युनिफिकेसन गर्नु खोजिरहेछौँ नि त। अस्ति गोर्खाको यात्रापछि अहिले आएकोदेखि होइन, अब भन्ने सबैजना हामीहरू जनताहरूको आशा हो, त्यसलाई नै पुरा गर्नका लागि चाहिँ हामी अहिले आज तपाईँको रवि लामिछानेज्यूलाई पनि भेट्न आएको हो होइन। र अर्को कुरा भनेको तपाईँको सहकारी पीडितको लागि हामीले भित्रभित्रबाट हामीले आवाज उठाउँदै यसको लागि विशेष गरी हामीले कति कदमहरू हामीले चालिरहेको थियौँ होइन। सहकारी पीडितहरूलाई नै हामीले सुरुको दिनदेखि नै हामीले उहाँहरूलाई भेटेको, उहाँहरूको पीडा सबै बुझ्यौँ होइन, त्यसको लागि काम गर्नुपर्ने कुराहरू। अब फेरि तपाईँको यहाँ काम गर्ने फेरि गाह्रो छ, यहाँ त फेरि तपाईँको के भनिदिन्छन् भन्दाखेरि कसले अधिकार दियो होइन, तपाईँको उहाँहरूको के पो हो त्यो शब्द पनि तपाईँको के पो थियो तपाईँको, यसलाई अधिकारको पहिला के पो भनेको थियो नि, यसले अधिकार कहाँबाट पाएको कि यस्तो यस्तो के भनेर एकचोटि ट्रोल गरेको थियो नि हामीलाई होइन। सो यस्तो छ क्या तपाईँको मान्छेको दुःखमा हामीले भित्रबाट हामीले काम गर्दाखेरि पनि यो मान्छेहरूले चाहिँ अरूले दुःख नै पाओस् भनेर चाहन्छन् क्या होइन। अनि त्यही भएर हामीलाई तपाईँको नराम्रो भन्नेदेखि नै अनेक कुरा प्रयासहरू गर्छन्, तर हामीले तपाईँको सहकारी पीडितको लागि भित्रबाट लडिरहेको थियौँ, कति कुराहरू तपाईँको उहाँहरूकोबाट उहाँहरूसँग संवाद, उहाँहरूसँग भेटघाटदेखि लिएर हरेक कुराहरू लडिरहेको थियौँ। र यो लड्दै गर्ने क्रममा पनि तपाईँको अब बोथ साइड अफ स्टोरी सुनौँ न त, अब उहाँको रवि लामिछानेको कुरा पनि के हो, एउटै ठाउँदेखि तपाईँको 5 ठाउँमा मुद्दा ल्याएको छ, तपाईँको घुमाएको घुमाएको छ जेलमा होइन। यसो गऱ्यो भने त नेक्स्ट टार्गेट त म हो होइन, नेक्स्ट टार्गेट फर्स्ट टार्गेट त तपाईँको म हो अब त होइन। अब म रेडी पनि छु होइन। त्यही भएर यो प्रोसेस बुझ्नु खोजेको भन्नै पर्दाखेरि चाहिँ घुमाउँछ चाहिँ कसरी भन्ने खासमा प्रोसेस बुझ्नु खोजेको। अब उहाँसँग भेट्दाखेरि तपाईँको उहाँले धेरै कुराहरू गर्नुभयो, आफू चाहिँ मन दुखाउनु भयो होइन। अब मलाई यसरी गरेर गरेछ सुदन भाइ, अब यसरी गरेर मलाई अन्याय परेछ होइन। अब एउटा मान्छेलाई तपाईँको यति साह्रो घुमायो यिनीहरूले, यति साह्रो दुःख दियो कि त्यो तपाईँलाई भन्नु पनि म सक्दिनँ होइन। अब यसको लागि अब अहिले आएको सरकारले पनि तपाईँको सहायता गर्नुपर्ने, अहिले आएको सरकारले पनि तपाईँको केही सहायता गरे जस्तो देखेको छैन होइन। र अब सहायता गर्नुहुन्छ होला भनेर हाम्रो अपेक्षा छ भन्ने टाइपले उहाँले कुरा गर्नुभयो होइन। अनि त्यही अनुसारमा तपाईँको अब के हो त नि कुरा भनेर खासमा हामीले बुझ्दाखेरि अब उहाँले पनि अब मलाई तपाईँको छानबिनै गर्नुपर्छ भन्ने चाहिँ बरु अर्को आयोग बनाएर भए पनि मलाई छानबिन गरियोस्, अझै कडासँग गरियोस् होइन। यसमा मलाई कुनै टेन्सन छैन होइन, मलाई फेरि अझै छानबिन गरोस्, बरु म दोषी छु भने अझै मलाई भित्र राखोस्। तर यो अहिले दोष लगाइरहेको कुरा तपाईँको कति ठाउँमा मुद्दा लगाइरहेको कुरा तपाईँको म अब 200 वर्षसम्म पनि यो मुद्दा लडेर भ्याउँदिनँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो होइन। अब यसमा भनेको अब हामीले एनालाइसिस गरेको अनुसारमा अब उहाँले पनि अब तपाईँको उहाँ पनि आफै पीडामा हुनुहुन्छ होइन। अब हामी सबै जनताहरू पीडामा छौँ, उहाँले कोही राम्रो काम गर्छु भनेर उहाँले अगाडि बढिराख्नु भएको मान्छे अब हामी पनि के अगाडि राम्रो गर्छौँ भनेर अगाडि बढिरहेको मान्छेको चरित्र हत्यादेखि लिएर अनेक देख्नुभयो तपाईँहरूले होइन। यो सबै कुरा तपाईँले प्रश्न देख्नुभयो। एउटा साधारण मान्छेलाई कसरी तपाईँको राम्रो गर्छु भन्दाखेरि तपाईँको खेलाउनु सक्दो रहेछ। साइबर सेना लाएर होस्, पैसा खर्च गरेर होस्, कि तपाईँको के किनेर होस्, कि मान्छे लगाएर होस्, खेदाएर होस् होइन, आफ्नो संयन्त्रलाई चालु गरेर होस्, यो सबै उहाँहरूको पहिलादेखिको स्ट्राटेजी हो। देशलाई राम्रो हुने, राम्रो गर्न आउँछु भन्ने मान्छेलाई चाहिँ फसाउनु पर्छ। फसायौँ भने बल्ल चाहिँ हामी जस्तो मान्छेहरू चाहिँ अगाडि बढ्न पाउँछौँ होइन, सत्तामा बस्नु पाउँछौँ। उहाँहरूको इच्छै त्यही हो। त्यही भएर उहाँले चाहिँ तपाईँको भनेको अनुसारमा एउटा तपाईँको मेरो लागि गाइडेन्स पनि हो। नेक्स्ट चाहिँ अब हो, नेक्स्ट त पहिलो टार्गेट त उहाँहरूको त मै नै हो होइन।
ए भिक्टिम
भिक्टिम मेरो टार्गेट त म त रेडी छु, हेर्नुहोस् म त सुरुदेखि नै भनेको छु होइन, म त पालोमा छु होइन, I'm ready है, म त एकदम मेन्टली प्रिपेयर्ड छु होइन।
ठ्याक्क पालोमा छु भन्ने लागेको छ तपाईँ। ए मेन्टल्ली प्रिपेयर भइसक्यो।
त्यही भएर हामी त लड्नै पर्छ, हामीसँग अप्सन छैन नि त। जेन्जीहरूसँग कुनै अप्सन छ भनेर भन्नुहोस्। हामीसँग तपाईँको लड्नु बाहेक हामीसँग के विकल्प छ त? यत्रो त लडिसक्यौँ होइन, अब 20% लड्नुपर्ने छ, हामी त लड्छौँ, त्यसमा दुई मत छैन। र जुन तयारी हामीले गरेका छौँ नि त्यो कुनै दिन तपाईँहरूबाट हामीले सार्वजनिक गरौँला। त्यो तयारी देख्यौँ भने चाहिँ जे होस् सबै पार्टीहरूको चाहिँ एकचोटि अब चाहिँ हामी सुध्रेन भने चाहिँ हामीलाई गाह्रो छ है भन्ने चाहिँ उहाँहरूलाई पर्छ। एक दिन हामी सार्वजनिक रूपमा हामीले आह्वान गरिदिन्छौँ यो कुरा पनि है।
सुनजी, एकताको विषयमा रविजीले
अब एकताको विषयमा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि जेनजीको लागि तपाईँको साथ समर्थन भने हामी सुरु अगाडिदेखि नै थियौँ र अब चाहिँ हामी खुलेर साथ दिन्छौँ होइन। तपाईँहरूको जुन चाहिँ मुभमेन्ट छ भ्रष्टाचार खिलाफको मुभमेन्ट, सबैजनाले मुद्दा उठाए होइन, आफै भ्रष्टाचार गर्ने भयो होइन, अनि आफूले मुद्दा उठाउने भयो, आफै धामी हुने भयो, आफै झाँक्री हुने भयो होइन। त्यही भएर कि त धामी हुनु पऱ्यो कि त झाँक्री हुनु पऱ्यो होइन भन्ने कुरामा चाहिँ हाम्रो सरसल्लाह भएर उहाँले चाहिँ अबदेखि चाहिँ तपाईँको म लगायत मेरो सम्पूर्ण पार्टी चाहिँ तपाईँहरूको ब्याकमा छौँ होइन। यसमा तपाईँहरूले उठाएको मुद्दाहरूमा हरेक कुरामा प्रयासमा चाहिँ अब चाहिँ राष्ट्र पनि तपाईँको खुलेर लाग्छ भन्ने चाहिँ उहाँले उयो गर्नुभएको छ होइन, हामीलाई विश्वास दिलाउनु भएको छ। हामी त अझसम्म पब्लिक हो, हजुरलाई हामी कुनै पोलिटिकल पार्टीमा गएको त देख्नु भएको छैन होइन। अझै पनि हामी सडकमा छौँ, नभए त अहिलेसम्म हामीलाई लोभ लालच कुनै थियो भने त हामी जेन्जीहरू मन्त्री परिषदमा जान्थ्यौँ होला, मन्त्रीमा गर्थ्यौँ होला। तर एउटा कुरा चाहिँ मैले के देखेँ भन्दाखेरि नि हजुरको यो मन्त्रीमा चाहिँ जानै पर्ने रहेछ है,
मन्त्री हुनै पर्ने रहेछ।
हुनै पर्ने रहेछ। यो चाहिँ कारण किन भन्दाखेरि कुनै परिवर्तन ल्याउँछु भन्दा कसैलाई चाहिँ तपाईँको ल टक्क एउटा कुर्सीमा बसेर हजुर अब चाहिँ मलाई दिइदिनुहोस् है भनेर भन्नु चाहिँ नहुँदो रहेछ है। यो चाहिँ एकदम प्राइम इक्जाम्पल चाहिँ अहिले आएर हामीले चाहिँ एकदम मनमा छुने, मनमा बिजेको कुरा चाहिँ हामीले बुझ्यौँ होइन। र गृहमन्त्रीलाई अब चाहिँ हामी अल्टिमेटम दिन्छौँ कि त काम गर कि त कुर्सी छोड। हामीले तपाईँको 84को चुनावलाई 82मा सार्नलाई कुनै पनि यत्रोजना मान्छे मर्नु थिएन। त्योभन्दा तपाईँको केपी ओलीलाई यत्रो आन्दोलन गरेर तपाईँको ल है चुनाव सारिदिनु भनेर सार्थ्यो होला नि त। त्यसो भए त नयाँ सरकार किन चाहिन्थ्यो, यत्रो मान्छे किन मर्नु पर्थ्यो होइन? तपाईँ बच्चा मरेछ, शान्तिनो कुरा होइन नि तपाईँको, बच्चाहरूको गिदी फुट्ने गरी हानेछ। अब 23 गते सबैजना बुझौँ कि 23 गते अहिले पार्टीहरूले के गरिरहेको छ, तपाईँहरूको सबैजनाले के गर्नु खोजिरहेको छ हजुरले बुझ्नुपर्ने कुरा। बाबु एकैछिन ल, सबैजनाले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँको अहिले सबजना यिनीहरू केमा लागिरहेछ, 24 गते 24 गते। किन भन्नु न, किन पढे लेखेका छैनन्, हिसाबै आउँदैन होइन। 24 पछि 23 गते म्याथमा फेल भयो भने यस्तै हुन्छ नि, म्याथमा फेल भने राजनीतिमा छिर्नुपर्छ भनेको कारण के हो, कलेजमा पढेन नि त। कलेजमा नपढेर अब के गर्ने त, जीविका अब लाइफ त कुदाउनु पऱ्यो, चलाउनु पऱ्यो होइन। 23 पछि 24 आउँछ, ए 24 पछि 24 पछि उहाँहरूको अनुसारमा 24 पछि 23 आउने भयो।
पछि त्यही आउने भयो उहाँहरूको अनुसार
हाम्रो अनुसारमा चाहिँ हामी पढे लेखेको हुनाले चाहिँ हाम्रो हिसाब किताबमा चाहिँ के छ भने बाबुआमाले खर्च गरेर पढाएकोमा चाहिँ 23 अनि 24 छ है।
24।
उहाँको हिसाबले चाहिँ 24 अनि 23 छ, त्यही भएर फेल भएको उहाँहरू। सरकारमा नै अहिलेसम्म फेल भएको कारण त्यही हो, राज्यमा पनि फेल भएको कारण त्यही हो, देश विकासमा पनि तपाईँको फेल भएको कारण नै त्यही हो। त्यही भएर उहाँले सबै हामीलाई फेल बनाएको कारणै त्यही हो। त्यही भएर उहाँले 24मा फोकस गरिराख्नुपर्छ ताकि जनताको सबैजनाको भड्कोस् होइन। अहिले तपाईँको जलायो भत्कायो मात्र कुरा गरिरहेको छन्, तर त्यसमा बचाउनमा कतिजना जेन्जीहरू गएको छन् त? यो कुराहरू तपाईँले देख्नु भएको छ, मिडियाकर्मीहरू तपाईँले आन्दोलनमा आउनु भएको छ, हरेकजना एकजना मिडियाकर्मी तपाईँको घाइते पनि हुनुभएको छ। तपाईँले देख्नु भएको छ हामी जेन्जीहरू कतिजना तपाईँको त्यहाँ गएको छन्। फोड्ने तोड्ने त उहाँहरूलाई आउँछ नि त होइन, भत्काउने त उहाँहरूलाई आउँछ। हामीले सिकेको कुरा होइन, हामीले शान्तिपूर्ण आन्दोलन गइरहेको टाइममा गोली हानेपछि कसलाई रिस उठ्दैन होइन? अहिले तपाईँहरू भन्नुहोस् होइन, तपाईँहरूसँग अहिले म यहाँ बसिराख्दाखेरि होइन, मैले तपाईँलाई बिना अर्थमा होइन, तपाईँले मलाई कुनै प्रश्न सोधेको कारण तैँले मलाई प्रश्न सोध्ने भनेर मैले तपाईँलाई एक मुक्का हानिदियो भने तपाईँले रिप्लाई गर्नुहुन्न त्यसको? हो, त्यो मुक्का रिप्लाई भनेको 24 गते हो, त्यो रिप्लाई भनेको 24 गते हो, त्यो मुक्का हान्ने भनेको 23 गते हो। यो हामीले कुरा बुझ्नुपर्ने जरुरत छ है। अहिले अब रवि लामिछानेज्यूसँग हाम्रो त्यही कुरा भयो, उहाँले एकताका लागि पनि हामी तयार छौँ होइन, यसमा हाम्रो पूर्ण साथ समर्थन छ। जेन्जीहरूलाई भाइ बहिनीहरूले गर्नुभएको आन्दोलनमा हाम्रो पुरै समर्थन छ होइन, यसमा कोही छैन। मलाई चाहिँ व्यक्तिगत रूपमा अन्याय परेको छ, अब हजुरहरूले आफूले मूल्याङ्कन गर्नु होला यसको विषयमा चाहिँ। तपाईँलाई म गलत लाग्छ भने मलाई थुनिदिनुहोस्, अझै राम्रोसित थुनिदिनुहोस्, अझै 300 वर्ष पुऱ्याउनु होला। तर अब गलत लागेन भने त हजुर पनि हाम्रो लागि चाहिँ लडिदिनु पर्यो भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। त्यही भएर हामी लड्छौँ पनि उहाँहरूको लागि पनि होइन, र लड्ने पनि हजुर हजुर हामी तपाईँको जोसुकै अन्याय होस् न हजुर
जस्तो सुदनजी, यो अन्यायको कुरा त भयो, अब न्यायको कुरा, न्याय माग्ने कुरामा जस्तो यो अन्यायका विरुद्धमा तपाईँहरू कसरी जानुहुन्छ अथवा सुदन गुरुङको अबको भूमिका के हुन्छ?
हजुर हजुर। अब यो अब उल्टापुल्टा क्वेसन्सहरू नसोध्नुहोस् न तपाईँले होइन, ए अहिले टपिकमा बस्नु न हामीहरू होइन।
रवि लामिछानेको न्यायका लागि, रविको न्यायका लागि यहाँको भूमिका जस्तो आज बुझेर आउनुभयो नि त,
अब यस्तो छ हजुरको, अब आज बुझ्दाखेरि तपाईँको के छ भन्दाखेरि चाहिँ अब उहाँलाई अन्याय परेको भने सुरुमा चाहिँ हामी अब प्रधानमन्त्री समक्ष पनि जानु पर्यो होइन, यसो यसो भएको रहेछ होइन, दुवै पक्षको हामीले हेर्नुपर्ने हुन्छ। किन न्याय भनेको तपाईँको त एक पक्षले गरेर हुँदैन नि त, एक पक्ष गर्यो भने तपाईँको त अन्याय हुन्छ। अदालतमा पनि तपाईँको त्यत्रो श्रीमानहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि दुवै पक्षको आवाज सुन्नुहुन्छ नि, एकतर्फ आवाज सुनेर त तपाईँ कुनै कुनै घोषणा त गर्नुहुन्छ जस्तो लाग्दैन मलाई, न्याय पाउँदैन होइन।
हो त्यसले न्याय पाउँदैन।
त्यही भएर दुवै पक्षको कुरा राखेर हामीले सुन्नुपर्छ भन्ने हिसाबले चाहिँ अब हामी उहाँलाई पनि कुरा राख्छौँ होइन। अब यतापट्टि पीडित पक्षहरू पनि छ तपाईँको होइन, उहाँहरूले अब रवि लामिछानेलाई अब उहाँहरूले दोषी देख्नु भइरहेछ होइन, उहाँहरूलाई यही नै मान्छे दोष भनेर उहाँहरूले पनि भनेको छ, उहाँहरूको कुरा सुन्नुपर्छ हामीले। मेन भनेको हामीलाई प्रायोरिटी भनेको त पब्लिक हो नि त, सहकारी पीडितको पीडा हो नि त हाम्रो लागि त ठुलो कुरा भनेको त के होइन।
हो
रवि लामिछाने एउटा व्यक्ति होला, एउटा राजनीतिक दल होला, तर हाम्रो लागि भनेको त अहिले त अन्यायमा परेको त्यो तरकारी बेचेर तपाईँको 1000 रुपियाँ गरेर जम्मा गरेको त्यो आमा होइन, जसले चाहिँ औषधि किन्नु पाएको छैन सहकारीबाट, हाम्रो लागि उनीहरू प्रायोरिटी हो होइन। साथै अब तपाईँको के छ भन्दाखेरि चाहिँ अब उहाँले के पनि भन्नुभयो भन्दाखेरि चाहिँ अहिलेसम्म तपाईँको मलाई थुनेर चाहिँ कसै सहकारी पीडितले 1 रुपियाँ पाएको छ भन्ने क्वेसन चाहिँ मलाई गर्नुभयो होइन।
पीडितहरूले
अनि मैले चाहिँ अब त्यसमा हामीहरू वर्कआउट गरिरहेको छौँ, हाम्रो सबैजना टिमहरू वर्कआउट गरिरहेको छौँ होइन, त्यो पीडितहरूलाई अब न्याय दिनको लागि भन्ने क्वेसन हामीले चाहिँ आन्सर दिदियौँ। त्यति नै छ है हजुर कुराहरू है। एकता तपाईँको अब यो 1-2 हप्ताभित्र तपाईँहरूले एक हप्तामा
सुन्नु न सुदनजी, रवि बालेन कुमार एक ठाउँ हुने भन्ने थियो, तपाईँहरूले पनि प्रयास गर्नुभएको थियो होइन?
त्यो हजुरहरूलाई यति हो कि तपाईँको त्यो हुन्छ, हामी प्रयास गर्छौँ त्यसको लागि, हामी गरि पनि रहेछौँ होइन। यति विश्वास हो कि पब्लिक, हामी जस्तो पब्लिकहरू चाहिँ निराश नहोस्, एउटा नयाँ नेपाल चाहिँ हामीले हेर्नु पाऊँ है। हाम्रै पुस्तामा हुन्छ नि, हामी बाँचुन्जेल चाहिँ एउटा एटलिस्ट कति कति बाँच्छौँ नि हामी, त्यतिखेर चाहिँ एउटा नयाँ नेपाल चाहिँ हेर्नु पाऊँ, एउटा नयाँ आशा चाहिँ हेर्नु पाऊँ भन्ने चाहिँ हामीलाई आशा छ। हामीले त्यसमा चाहिँ 100% हामी ट्राई गर्छौँ र मेरो विचारमा भगवान्ले साथ दिइराख्नु भएको छ अहिलेसम्म त होइन।
छुट्टै छुट्टै भयो नि अहिले
होइन, भगवान्ले साथ दिनु भइरहेछ, केही न केही त हामी कसरी एउटा संवादमा त आउनु सकिहालिन्छ नि होइन। किन अब मोर्चाबन्दी भनौँ कि अब तपाईँको के भनौँ होइन, अब यसलाई चाहिँ होइन, अब तपाईँहरूलाई यस्तो हो नि त तपाईँको होइन, मेन कुरा एउटा सङ्गठित हुनु ठुलो कुरा हो नि त होइन र होइन।
मोर्चाबन्दी दल त छुट्टै छुट्टै भयो नि।
मेन भनेको युनिटी हो नि त, पावर भनेको युनिटी हो नि त। अहिले हामी सबैजना डिभाइडेड भएर तपाईँको हाम्रो समस्या भएको, सबैजना एक एक ठाउँमा छ भनेर तपाईँले हामीलाई अब विभाजन गर्नु खोजेको। अहिले जेन्जी पनि हेर्नुहोस् न तपाईँको होइन, अब नयाँ इन्टरभ्यू दिन्छ, नयाँ जेन्जी निस्किहाल्यो, अब मिडियाले त्यसलाई फोकस गर्छ, फेरि अर्को नयाँ Gen Z, black Gen Z, white Gen Z, red Gen Z होइन, A Gen Z, B Gen Z, C Gen Z, अब काङ्ग्रेस जेन्जी, एमाले जेन्जी होइन, अब अनेक माओवादी जेन्जी होइन।
माओवादी
अब जेन्जीको नामै यिनीहरूले यस्तो बर्बाद गर्यो कि तपाईँको टुक्राउनु खोज्यो क्या, बुझ्नुभयो नि होइन।
जस्तो सुदन सर, तपाईँ भर्खरै गोर्खा,
तपाईँ आफै रासोपामा जाने चाहिने सम्भावना कति छ? तपाईँ
त्यस्तो अहिले हामीले पोलिटिकली सोचेको छैनौँ नि हामीले अहिले। तपाईँको अहिलेसम्म हामीले पोलिटिक्समा जाने भने कुनै कुनै पार्टी त जोइन गर्थ्यौँ होला अहिलेसम्म त होइन। तपाईँको मेन भनेको हाम्रो एजेन्डाको होइन, देशलाई निकास हो होइन। सबसे हाम्रो आन्दोलन के थियो त, मर्म के हो त हामीले बुझ्नु परेन। राजनीतिमा जानु थियो कि त्यो तपाईँको हुन्छ नि कुनै कुनै पर्सनल एजेन्डा बसेर मन्त्री पो जानु मन थियो कि, त्यो त होइन नि त हाम्रो त। हामी कुनै जेन्जिजहरूको सबैजनाको माग भनेको तपाईँको त सुशासन होस्, देशले एउटा निकास पाओस्। एउटा सानो बच्चाले भनेको आवाजमा तपाईँको गोली ठोक्ने मान्छेहरूलाई होइन, अहिले भाषण गरेर आतङ्ककारी भन्दै हिँड्दाखेरि तपाईँको हामीलाई कति समय बितेको होला क्या तपाईँको क्या होइन। तर हाम्रो लागि भनेको मेन प्रायोरिटी भनेको देशले निकास पाओस्, एउटा मेरो बच्चाले चाहिँ अनि हामी सबैजनाको बच्चाले नयाँ पुस्ताले चाहिँ एउटा नयाँ नेपाल हेर्नु पाओस् भन्ने हाम्रो यति मात्र हो क्या। अहिले राजनीतिक पार्टीमा जाने भनेको त पछिपल्ट त्यो परिस्थितिले देखाउला, समयले भनला होइन, समयले माग्यो भने, पब्लिकले चाह्यो भने तब पो कुरा हुने हो त। तर सुरुमा हाम्रो फर्स्ट खुड्कीलाई तर्नु सकेका छैनौँ अनि 10 खुड्कीलाई अगाडि गरेर चाहिँ अब त्यहाँ माथि बसेर म भाषण दिन्छु भन्ने मिल्ला त हामीले, त्यो त मिल्दैन नि त।
जस्तो यहाँ आफै गोर्खा पुगेर आउनुभयो, गोर्खामा जुन प्रकारको माया पनि पाउनुभयो, अब 21मा चुनावको कुरा छ, दल दर्ता अब अन्तिम सकिसक्यो, अब धेरै जेन्जीहरू पनि विभिन्न दलहरूतिर कोही कतै कोही कतै जाने अवस्था रह्यो।
हजुर। अब एक एकजना तपाईँको यस्तो छ तपाईँको होइन, म कहीँ पनि छुइनँ,
सुदनजी अहिलेसम्म कतै हुनुहुन्न। अब गोर्खाबाट फागुन 21मा सुदनजी चुनाव लड्दै हुनुहुन्छ राजसभाबाट भन्ने पनि चर्चा यो आयो बेला बेला, यो के
कहीँ पनि छैन। अब त्यो चर्चा त तपाईँको सबै मिडियाकर्मीहरूलाई के भन्छ, सबैजनाले के भनेको थियो हामीलाई सुरुमा म टिबेटन होइन,
हो? मिडियाले होइन बाहिर।
टिबेट के भन्छ भन्नाले त्यो राजनीतिक दलको नेताहरूले क्या टिबेटन भनेर भनेको थियो।
आज गएर तपाईँको मेरो गाउँ ठाउँदेखि लिएर सबैजना चिनाइदियो, नागरिकता खोजियो, यतिसम्म गरेर रहेछ कि हजुरको के भन्ने कि गृहमन्त्रीले तपाईँको मेरो समेत छानबिन गरेर रहेछ नागरिकताको बारेमा है।
नागरिकता खोजियो त्यो बेला,
अहिले आएर हेर्नुहोस् है यो खुलासाहरू किन हेर्नुहोस्, जिन्दगीमा तपाईँको राम्रो काम गर्ने भने अनेस्ट हुनुपर्छ। मैले बुझेको, मलाई सिकाएको मेरो समाजले, मेरो परिवारले मलाई त्यो ढाँट्नु हुँदैन, छल्नु हुँदैन। ढाँटेर छलेर कसै एक न एक दिन थाहा पाउँछ क्या होइन। अहिले जसरी गृहमन्त्री ढाँट्नु भयो अहिले थाहा पाएन नि त हामीले त होइन। त्यसै गरी मैले एक दिन तपाईँलाई ढाँट्दै गर्दाखेरि कुनै दिन तपाईँहरू आफै गएर खोजी नीति गर्नु होला, त्यतिखेर सुदन टिबेटन भनेर तपाईँलाई लाजै मर्दो हुन्छ, ओहो यत्रो मान्छेलाई बोकेर हिँड्यौँ हामीले होइन, यो त टिबेटन रहेछ भनेर भनिदिला। नागरिकताको बारेमा विवादै सिधाइदियौँ हामीले होइन, गाउँघरमा गएर तपाईँको नागरिकता। अब महेश बस्नेत र त्यो हाम्रो क्षितिज छेबेज्यूलाई अब हेर्नुहोस् है, क्षितिज छेबेज्यू छ नि, कुनै दिन तपाईँ प्रधानमन्त्रीमा ट्राई गर्नु भने उहाँको फर्स्टमा नागरिकता खोजिन्छ, उहाँको थेबे छ, आँखा चिम्से छ, अब टेन्सन उहाँलाई छ। अब चाहिँ उहाँले कसरी प्रुभ गर्नुहुन्छ मलाई थाहा भएन है। त्यही भएर अब महेश बस्नेतहरूको त हेर्दै जाँदाखेरि इन्डियातिर पुग्ला होइन, अब हामी त इतिहास हेर्दा हेर्दा गाउँतिर पुग्यौँ हामी त होइन। मैले नै आफ्नो परिवार सरेर सबैजना, किन हामी त जन्मेर हुर्केको काठमाडौँमा हो, यो हामी एक्सेप्ट गर्छौँ होइन। किनभने गाउँघरमा यस्तो सुविधा दिएको त मेरो बाबा आमा त मेरो हजुरबा त गाउँमा हुन्थ्यो होला नि त, गाउँ त खाली हुँदैन थियो होला नि त। उहाँले असुविधा दिएको कारणले त्यो सुविधा सबै सहरमा भएको कारणले उहाँलाई पढाउनको लागि यता ल्यायो होला नि त। यो त हरेक युवाको कहानी हो नि त। अब देश खाली हुँदैछ होइन, यो तपाईँको युवा भएको जति जति हामी नेपालमा छौँ नि, अब कुनै दिन हेर्नुहोस् कि हजुर, अब 20 वर्ष तपाईँहरू नि आउँदैन, को कहाँ हुन्छ को कहाँ हुन्छ हेर्नुहोस्, 100% हो, म ग्यारेन्टी दिन्छु। तपाईँहरू कतिजनाको छोराछोरीहरू यहाँ छैन नेपालमा, 100% हो। र तपाईँहरू बुढाबुढी भएर तपाईँहरू मरिसकेपछि त्यो रेमिटेन्सको धाक देखाइरहेछ नि, जुन चाहिँ पहिलादेखिको पोलिटिकल पार्टिजहरूले रेमिटेन्सको धाक देखाइरहेछ नि होइन। अब हेर्नुहोस्, तपाईँ मेरो आफन्त, जबसम्म तपाईँ हुनुहुन्छ तबसम्म म तपाईँलाई पैसा पठाउने हो। तपाईँ बुढा भएर तपाईँ अब भित्र जानु भने म तपाईँलाई किन पैसा पठाउने? अनि रेमिटेन्स खत त कसको लागि पठाउने त?
हो कसका लागि पठाउने?
मेरो परिवारै छैन नेपालमा भनेपछि मैले कसको लागि पठाउने त होइन। त्यही भएर एक दिन यो बुढाहरूले हाम्रो नेपाललाई चाहिँ वृद्धाश्रम बनाउनु खोजिरहेछ है।
तपाईँले जसरी गृहमन्त्रीको नागरिकताको कुरा गर्नुभयो नि, अब गृहमन्त्रीको नागरिकता छानबिन हामी गर्छौँ भनेन हो तपाईँको?
गृहमन्त्रीको हामी यस्तो नैतिकता नभएको मान्छे चाहिँ होइन।
होइन, तपाईँप्रति त आक्रमण गर्नुभयो नि
होइन, यस्तो छ कि तपाईँको गृहमन्त्रीले समेत तपाईँको अब यो प्रशासनको लागि तपाईँको पत्र पठाएर हुन्छ नि के के गरेर तपाईँको मेरो नागरिकता बारेमा छानबिन गर्न बिचरा तपाईँको त्यो वडा अध्यक्षलाई यति दुःख दिएर रहेछ है। कहिले कसले फोन गर्छ अरे तपाईँको सुदन गुरुङ त्यहाँको हो भनेर सोध्छ अरे, कहिले एमालेकोले फोन गर्छ ए सुदन गुरुङ त्यहाँको हो भनेर सोध्छ अरे होइन। अब त प्रशासनले फोन गरेर अरे सुदन गुरुङ त्यहाँको हो कि होइन भनेर सोध्छ अरे। त्यतिखेर जब गृहमन्त्री तपाईँको मेरो साइडमा राष्ट्रपति निवासमा हुनुहुन्थ्यो, जब हाम्रो एजेन्डाको लागि, मागको लागि र संसद विघटन र प्रधानमन्त्रीको चयनको लागि उहाँ मेरो कानुनी सल्लाहकार भएर त्यहाँ उपस्थित हुँदै गर्दाखेरि उहाँले त्यतिखेर सुदन सर तपाईँको नागरिकता हेरौँ त भनेर भन्नु पर्दैन? त्यतिखेर भन्नुपर्ने हो नि त, सुदन सर तपाईँ त फेरि बाहिर गयो क्या, नागरिकता हेरौँ त तपाईँको, टालिदिन्थेँ मैले तपाईँको निधारमै होइन। ल हेर्नुहोस् होइन, यतिसम्म तपाईँको हुन्छ नि आफ्नो देशलाई माया गरेको भरमा यति साह्रो मान्छेले पेल्ने हो त।
गाउँबाट फर्केर आएर त्यो टाल्ने मन छ कि छैन? अब
टाल्नु त धेरै मन छ नि तपाईँको त, फेभिकोल लाएर सुपर ग्लु लाएर ट्यापै पारेर टाल्नु मन छ नि, सबै एमाले जतिजनाले भनेर सबैलाई टाल्नु मन छ होइन। तर फेरि तपाईँ यस्तो छ समस्या के छ भने एमाले पनि राम्रो नेताहरू त छन् नि त भित्रभित्र त, हामीले कार्पेट बमिङ त गर्नु मिल्दैन नि त। दुई तिनजना टोकेहरू होला, मुवारहरू होला, जसलाई चाहिँ आफ्नो देशको चिन्ता छैन होइन, आफ्नो आफ्नो बारेमा मात्र सोध्छ, आफ्नो सत्तामा मात्र जाने उहाँहरूको प्लान छ। तर कति एमाले नेताहरू त छन् नि तपाईँको, जसले चाहिँ सुदन बाबु सही डिरेक्सन यो हो है भनेर पनि दिनुभएको छ है, डिरेक्सन चाहिँ यो हो है भनेर उहाँहरूले पनि भन्नुभएको छ, सम्झाउनुहुन्छ यो तरिका भनेर उहाँले सम्झाउनुहुन्छ। तर कुनै व्यक्ति आफ्नो पर्सनल एजेन्डाको लागि कुनै भनौँ न अब एउटा केपी ओली जस्तो हाम्रो बुढा बाजे होइन, दुइटै किडनी फेल भइसक्नु, अब अर्को किडनी पाइँदैन बा, रेस्ट गर्नुहोस्। तिनैजना हामी सबै तिनैजना हजुरबाहरूलाई चाहिँ हामी के गर्छौँ युवा पुस्ताबाट चाहिँ प्लिज रेस्ट गर्नुहोस् होइन, खुट्टा मिच्ने मौका दिनुहोस् आफ्नो परिवारलाई। त्यो बुढा भएको खुट्टालाई तपाईँ किन हिँडाउनुहुन्छ यति साह्रो, किन दुःख दिनुहुन्छ? अब आनन्दसित बेसमा बसेर चाहिँ नाति पनातिसँग खेलेर होइन, अब एउटा नयाँ नेपाल हुँदैछ है बाबु भनेर आशा देखाएर होइन, उहाँहरूलाई नि कुनै दिन यस्तो समय आयो भने तिमीलाई आवाज उठाउनुपर्छ है बाबु भनेर सल्लाह दिएर त्यो गरेर तपाईँको गरे भए त हुन्थ्यो नि। हुन त हो दाइले भन्यो नि ठिक हो, अब नानी पढाएर चाहिँ कसरी हुने, उहाँको बच्चै छैन, त्यही भएर बच्चा मारेको थाहा नै छैन उहाँलाई होइन, उहाँलाई मतलब पनि छैन होइन। हामी त रेडी छौँ। हेर्नुहोस्, कोही हामीलाई आइलाग्छ भने जेन्जीहरूमा यति म हजुरको मिडिया मार्फत भन्न चाहन्छु कि हामी आइलाग्दैनौँ। 2 महिनासम्म हामी चुप बस्यौँ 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 नि त होइन। हजुरले कहीँ हामीले आन्दोलन गरेको देख्यौँ? ठुल्ठुलो आन्दोलन हामीले केही पनि गरेनौँ, शान्तिनोहरू तपाईँले देख्नुभयो होला, तर ठुलो आन्दोलन हामीले कहिल्यै पनि गरेनौँ। किनभने अहिले समय ठिक छैन, देशलाई निकास चाहिएको छ भनेर हामीले नगरेको होइन। तर कुनै दिन हामीमा आइलाग्यो भने चाहिँ त्यो दिन विश्वास राख्नुहोस् कि त्यो दिन हामीले जनता उतार्नु सकेनौँ भने म झुन्डेर मर्न तयार छु।
होइन। त्यो दिन हामी यस्तो मानव सागर उराउँछ कि अनि यो म्याट पेट्रोल र मासु भातले हुनेवाला छैन, एउटा नेपाली नागरिक भएको नाताले मात्र हुनेछ, आफ्नो देशलाई माया गरेको हिसाबले मात्र आउनेछ त्यो मान्छेहरू। त्यही भएर हामीलाई चलाउने काम नगर्नुहोस्। 2 दिनमा डिस्कर्डमा 1.5 लाख मान्छे जम्मा गर्न सक्ने हामी हिम्मत भएको मान्छेहरू 2 महिनामा, ए 2 दिनमा भनेपछि अहिले हामीसँग 2 महिना भयो, कति मान्छे जोइन भयो होला?
अब सुदनजी अन्तिममा छौँ, अन्तिममा जस्तो यहाँले केही दिन अगाडि नै भन्नुभएको थियो रवि लामिछानेले न्याय पाउनुपर्छ, उहाँलाई न्याय दिनुपर्छ भनिरहँदा आज भेटेर आउनु भएको छ। अब के भन्नुहुन्छ, उहाँ जेल मुक्त हुने अथवा त्यो कानुनी पाटो त रहला, अब के के हुनुपर्छ?
अनि यसको लागि तपाईँको सुरुमा अब यस्तो छ नि त, तपाईँको सुरुमा गएर अब यसको फाइल के के छ, कस्तो कस्तो भएको छ, यो फाइलहरू त बुझ्नु पऱ्यो नि त हामीले।
भेटेरै आउनु भएको छ।
अब यतिकै तरिकाले मैले अब तपाईँको व्यक्तिगत रूपमा त होइन नि त, अहिले त हामी एउटा सङ्गठन भएको छ नि जेन्जीहरू पनि तपाईँको होइन, एक दुईजना टुटफुट हजुरले 10-20 जना तपाईँको मिडियामा आएर तपाईँको उफ्रेको देख्नु होला, तर 100 जना मान्छे ल्याउनु बाटोमा झार्नु सक्दैन यिनीहरू कोही पनि है, यो म हजुरलाई ग्यारेन्टी दिन्छु होइन। तर बाँकी जतिजना टिमहरू हुनुहुन्छ, प्रदेश संयोजकहरू हुनुहुन्छ, बाँकी तपाईँको वडासम्म हाम्रो लेभलसम्म पुगेको छ, सबैजना सल्लाह गरेर तपाईँको एटलिस्ट फेरि यो सल्लाह तपाईँको केपी ओलीको पालामा कुनै कसैको पालामा हुँदैन, तपाईँको हाम्रो सल्लाह एकदम फास्ट हुन्छ, कम्युनिकेसन च्यानल उहाँहरूको जस्तो त्यो चिठी पत्र काट्ने चलन छैन हाम्रो होइन, एकैछिनमा टक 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 पारेर कुरा हुन्छ हाम्रो चाहिँ होइन, नयाँ पुस्ता हो नि त हाम्रो, नयाँ स्टाइलमा आउँछ। त्यही भएर हामी यो कुरा सल्लाह गरेर तपाईँको प्रधानमन्त्रीसँग पनि कुरा गरेर यसको लागि पहल गर्नुपर्नेदेखि लिएर यसको साँच्चीकै अन्याय भएको छ भने एउटा छानबिन समिति ठुलो बरु गठन गरेर उहाँलाई अझै फेरि हुन्छ नि अब यसको बारेमा सत्य तथ्य पत्ता लगाएर तपाईँको दुवै पक्षलाई न्याय दिने हिसाबमा चाहिँ हामी अगाडि बढ्छौँ।
हस्, thank you Sudan.
हस्, thank you,
यहाँ राखौँ है, यहाँ राखिदिउँ न, राखिदिउँ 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 राखिदिउँ।
नमस्ते सबैजनालाई।
सुदनजी के भयो कुराकानी? रविजीलाई भेटेर फर्किनु भएको छ।
यसो छ तपाईँको अब
तल अलि मुनि गर, मुनि।
हल्ला नगरौँ ल अब। लक्ष्मण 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 बस भाइ, बस बस बस।
ल कुनै म क्वेसन्स लिँदिनँ होइन, कति कुरा हामीले अब पछिपल्ट थाहा पाउँला है।
ल अब हल्ला नगरौँ साथीहरू।
अहिले मेन कुरा भनेको चाहिँ तपाईँको चाहिँ अब के रहेछ त कुरा होइन, वास्तविक कुरा के रहेछ। अब तपाईँको अब हामी सहकारीको लागि पनि तपाईँको सहकारीको पैसा रिलिज गर्ने विषयमा पनि हामी लडिरहेछौँ भित्रबाट होइन। कति कुरा हामीले अब बाहिर भनेको छैनौँ होला होइन। सहकारी पीडितहरूको पैसा अब तपाईँको रिलिज गर्नु पर्यो, यसमा चाहिँ अब राज्यले हेर्नुपर्छ भनेर हामी यसमा लागिरहेछौँ होइन। अब यही लाग्दै गर्दाखेरि चाहिँ अब तपाईँको धेरै कुरा चाहिँ तपाईँको के बुझ्यो भन्दाखेरि बोथ साइड अफ स्टोरी सुन्नु पऱ्यो नि त हामीले होइन। हामी भनेको तपाईँको अहिलेदेखि मात्र होइन, अब न्यायको लागि लडिरहेको पहिलादेखि आन्दोलनभन्दा अगाडिदेखि नै हामी लडिरहेको हो होइन। कसैलाई अन्याय नहोस् होइन, कसैलाई अन्याय नहोस् भन्ने हाम्रो चाहना हो क्या, मेन चाहना होइन। र यसै भन्दै गर्दाखेरि तपाईँको चाहिँ उहाँसँग हामीले संवाद गर्दाखेरि तपाईँको एउटा पहिलो कुरा चाहिँ युनिफिकेसनको हामीले कुरा गऱ्यौँ होइन। युनिफिकेसनको लागि अब तपाईँको एउटा जेन्जीहरू मात्र होइन कि तपाईँको एउटा राष्ट्र सबैजना हुनुपर्छ भन्ने हाम्रो हिसाबमा हामीले युनिफिकेसन गर्नु खोजिरहेछौँ नि त। अस्ति गोर्खाको यात्रापछि अहिले आएकोदेखि होइन। अब यो कुरामा चाहिँ तपाईँको के भयो भने साथीभाइहरू कुरा बोलेको बोले गर्नु हुँदो रहेछ है। ल म त त्यो डिस्ट्र्याक्टेड भइरहेको छु कि म के एकदमै है।
ए साथीहरू अब एकछिन चुप लाग्ने यार।
ल एभ्री वान है, एकछिन सबैजना
तपाईँहरू हल्ला गर्ने हो भने हामी जान्छौँ है, दाइलाई लिएर जान्छौँ है।
एकछिन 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 कोही नबोलिदिनु होला ल है।
ल अलिकति ब्याक सरौँ है, साइलेन्टमा ब्याक सरौँ है।
ल
तपाईँहरू कसरी साइड दिनु त? यहाँ यसरी प्रेसर गरिरहेछ, अलिकति साइड छोड्नु न, थोरै ब्याक सर्नु तपाईँ।
ल भयो भयो, अब स्टार्ट गरौँ, फेरि गरिदिन्छु ल।
साइलेन्ट है, साइलेन्ट है।
अलि पछाडि गर्नु। म यार च्याप्पे के यार।
ल अब कोही पनि नबोलिदिनु ल।
हल्ला नगरौँ न यार। फेरि यार अडियो नै गयो जान्छ यार।
ल तपाईँहरू के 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 छ सुरुमा सबै तयारी गर्नु, अनि मात्र म बोलिदिन्छु है। तपाईँहरूलाई एकदम गाह्रो भयो क्या।
ल दुईचोटि गराउनु नभएको म समातिदिन्छु यार।
ल ल खै खै यहाँ दिनु, मै समातिदिन्छु।
म हातमा समाइदिन्छु क्या, ल्याउनु ल्याउनु, हातमा समाइदिन्छु।
ल भयो, अरू कसैको केही छ? ल म समातिदिनु पर्ने। ल ल खै दिनु यो
तपाईँहरू छोड्नु न अलिकति, हामी समाइदिन्छौँ।
उहाँ बोलिरहनु भएको थियो फेरि साथीहरूले।
होइन बाबु यो
तपाईँले बोक्नु पर्दैन।
पर्दैन के भयो त नि, पर्दैन, म समातिदिन्छु, टेन्सन नलिनु कि किन गर्नुहुन्छ तपाईँहरूको लागि दुःख गर्ने भनेर हामी आइरहेछौँ त नि यार।
अनुज अनुज अरू समातेन अनुज भाइ उहाँलाई।
ल।